सक्नुहुन्छ। तपाईँलाई चिसोको अन्दाज यसरी हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कतिको चिसो छ भन्ने कुरो यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले। यहाँ देख्नुहोस्, यो केवल हावाले मात्र गर्दाखेरि यो सान जमेको। अब तपाईँ आफै भन्नुहोस्, यस्तो चिसोमा काम गरेर मैले दिनको कति कमाउँछु होला र मैले परिवार कसरी पालिरहेको छ होला। तर यहाँ देख्न सक्नुहुन्छ, यता यति यता भित्र भएर सबै ठाउँ बरफ पऱ्यो, बरफ भन्नाले सान जमेको छ। एक मिनट पनि यसरी छोपेर बस्न सक्नुहुन्न, यति चिसा छन् रुख। यहाँ यसलाई भन्छ कलम। तपाईँले देख्न सक्नुहुन्छ, यस्तै चाहिँ काटेर र यहाँबाट काटेर यसरी चाहिँ अर्को जोडेर पनि स्याउ हुन्छ। यो अलग प्रजातिको, यो अलग प्रजातिको। हेलो एभ्रिवान, एउटा नयाँ भ्लगमा स्वागत छ। आज फेरि आज म चाहिँ यो बगैँचाको बी साइडमा आएको छु र तपाईँहरूका हिजोका गरेका, हिजो पहिलो भिडियोमा गरेका कुराहरू यस भिडियोमा चाहिँ कम्प्लिट तपाईँले बुझ्न पाउनुहुनेछ। मैले दिनमा कति कमाउँछु र कति गड्डा मैले दिनमा गर्छु, त्यो गड्डाको प्राइस के छ, कति बाई कति गड्डाको गर्दा कति रुपियाँ चाहिँ मिल्ने गर्छ भन्ने कुरा म चाहिँ यस भिडियोमा पुरा तपाईँको जानकारी क्लियर गर्नेछु र हिजोका भिडियोमा देखाउन छुटेका कुराहरू सब मैले यस भिडियोमा देखाउनेछु र यस भिडियोमा देखाउन छुटेका कुराहरू म स्टेप बाई स्टेप तपाईँलाई देखाउने गइरहनेछु। भिडियो एन्डसम्म हेर्नु होला, किनभने एकदमै मजा आउनेवाला छ। तपाईँलाई यो भ्लगहरू र भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अवश्य पनि तपाईँले यो काम गर्नुहुनेछ र मनमा लागेका कुराहरू र केही प्रश्न छन् भने तपाईँहरूको लागि तल कमेन्ट बक्स छँदैछ, त्यहाँ गएर चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ। भन्दै आज चाहिँ म बी साइडमा आएको छु। बगैँचाको ए साइड पल्लो मानौँ र बी साइड चाहिँ यो बी साइड र ए साइड, ए साइडमा भन्दा बी साइडमा अलिक चिसो धेरै छ र यहाँ चाहिँ खोलो नजिक छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मुनि एउटा खोलो छ र यहाँ एउटा घर पनि छ बी साइडमा। यहाँ चाहिँ पल्लो साइडभन्दा ए साइडको भन्दा अलिक धेरै चिसो छ। तपाईँलाई म देखाउनेछु। यहाँ एकदमै चिसो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै एरियामा बगैँचामा चाहिँ सेतो सेतो छाइरहेको छ। यो चाहिँ कोहरा जमेको छ, यसलाई तुसारो पनि भन्छौँ हामीले। र घाम आउने चाहिँ 2-3 घन्टा जो कुर्नुपर्छ, 12-1 बजी घाम आउँछ नि। यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै बाँसका जङ्गलहरू छन्, यता पनि पुरै यो जङ्गलहरू छ। ए साइड योदेखि पल्लोपट्टि छ भने बी साइड यो घर आएको छु मैले, देख्न सक्नुहुन्छ। यो बगैँचा र त्यो बगैँचा एउटै मालिककै हो र मैले चाहिँ काम गर्ने गर्छु यो बगैँचामा। धेरै ठाउँ काम गर्नुपर्छ मैले, लगभग सालमा 365 दिन नै काम गर्नुपर्छ मैले यो ढ्याडीको हिसाबले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर जङ्गल छ। यहाँ चारैतिर जङ्गल भएको कारणले यहाँ चाहिँ बाँदरहरू धेरै लाग्छ। यो फलहरूमा देख्न सक्नुहुन्छ, स्याउको फल एकदमै अति प्रिय हुन्छ बाँदरको लागि। तपाईँले म अलि पर गएर पनि देखाउनेछु। यस्तो तरिकाले र यस्तो चिसोमा चाहिँ च्यालेन्ज गर्नुपर्छ जिन्दगीदेखि। पैसाको लागि हरेक च्यालेन्ज पार गर्नु पर्छ मान्छेको लागि। तर कोही साथीहरू त हुन्छन् नि त, त्यसले मोज गरेको छ, काम गरेको छ, टन्न पैसा कमाएको छ भन्ने कुराहरू गरिरहन्छन्। तर वास्तवमा भन्ने हो भने पैसा कमाउन इजी छैन, एकदम च्यालेन्ज छ जिन्दगीमा, एकदम च्यालेन्ज छ पैसा कमाउन। त्यो पैसा सजिलैसँग कमाउन कदापि सकिँदैन। मान्छेले भन्छन् नि म ऊ गरेर पैसा कमाउँछु, यता गरेर पैसा कमाउँछु, तर वास्तवमा भन्ने हो भने पैसा कमाउन जस्तो च्यालेन्ज केहीमा छैन। सबभन्दा धेरै च्यालेन्ज भनेको पैसा कमाउन। तपाईँलाई म यहाँ देखाउनु आइरहेको छु, यो चाहिँ घर रहेको छ भने यो मकान मालिकको, यो बगैँचा मालिकको घर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र म तपाईँले यता चिसो छ किन भनेको थिएँ भने उताको भन्दा झन् सेतो यता छ, देख्न सक्नुहुन्छ। यो जति पनि तपाईँले सेतो देख्दै हुनुहुन्छ नि यो ठाउँमा, त्यो चाहिँ पुरै चिसो हो, बरफ जमेको छ। यहाँ देख्न सक्नुहुन्छ सान जमेको छ। मैले एक आधा गड्डा यता पनि गरेर गएको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पुरो जङ्गल हो, जति पनि देख्नुहुन्छ यो पुरो जङ्गल हो। यहाँ चाहिँ खोलो छ, यो खोलाको चिसो साँट आउँदाखेरि चाहिँ यो सान जमेको छ, यहाँ देख्न सक्नुहुन्छ। यता माथि पाइ पनि पुरा जङ्गल छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुरा जङ्गल छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ वरिपरि सब ठाउँ जङ्गल छ। तपाईँले जता पनि नजर घुमाउनुहुन्छ, जता पनि नजर घुमाउनुहुन्छ त्यतै जङ्गल छ, देख्न सक्नुहुन्छ। यस्तो जङ्गलको बिचमा चाहिँ बगैँचा छ र यो घर पनि छ यस्तो बगैँचाको बिचमा। म तपाईँलाई अलिक पारी गएर खोलासम्म लगेर देखाउनेछु र यहाँको यो बगैँचाको टुर जस्तो गराउनेछु म तपाईँहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ एकदमै खतरनाक जस्तो ठाउँ छ। यहाँ चाहिँ भालु पनि पाइन्छ र बाघ पनि पाइन्छन्। यति बेला के हुन्छ भने माथि हाइटमा धेरै चिसो र बरफ परेको हिसाबले गर्दाखेरि यो तल लो हाइटमा चाहिँ बाघ भालु आउँछन् र यहाँ एकदमै खतरा छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यस्तो हिसाबले चाहिँ यो पुरा जति पनि बगैँचामा सेतो देख्दै हुनुहुन्छ तपाईँले, यो चाहिँ पुरा यो जति पनि सेतो छ यो पुरा सान जमेको। यस्तो हेर्दाखेरि चाहिँ केही देखिन्न। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेतो सेतो भएको यो चाहिँ कोरा जमेको छ। हामीले चाहिँ पहाडमा चाहिँ यसलाई तुसारो पनि भन्ने गर्छौँ र यहाँ इन्डियामा चाहिँ यसलाई सान भन्छ। एकदमै सान जमेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेतो सेतो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरा बरफ छ यसमा। यहाँ देख्न सक्नुहुन्छ यता यति यता भित्र भएर सबै ठाउँ बरफ पऱ्यो। बरफ भन्नाले सान जमेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो सान जमेको छ। चिसोको त कुरै नगरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुरै एरियामा टाढाबाट चाहिँ देखिन्न, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तर नजदिकबाट चाहिँ ओहो यति कोरा जमेको छ र क्यामेराको नजरबाट चाहिँ देखिन्न, तर बाहिर खुल्ला आँखाले हेर्ने भने पुरा देखिन्छ। यहाँ यो अलि धेरै भएको हिसाबले गर्दा धेरै देखिएको छ। यहाँदेखि हुँदा पुरै एरियामा चाहिँ सान जमेको छ। आज पनि घाम यताबाट आइसकेका छन् र यस्तो तरिकाले यो एरियाबाट पनि घाम आइसकेका छन्। यो एरियामा त अझै पनि अँध्यारो छ, देख्न सक्नुहुन्छ। यस्तो छ यो गाउँको, यो पल्लोपट्टि गाउँ। यहाँ चाहिँ छिटै घाम पर्ने भएको हिसाबले एकदमै सजिलो पनि छ र तातो पनि भइसकेको छ होला। म चाहिँ एकदम चिसोमा कठाङ्ग्रिरहेको छु। यस्तो छ यो बाटोको अवस्था। यहाँ तपाईँले जति पनि देख्नुहुन्छ यो सेतो सेतो सबै यो त्यो सान जमेको, कोरा जमेको यो देख्न सक्नुहुन्छ। यति रुख, यिनी रुख यति सानले यति गएका छन् कि तपाईँले एक मिनट पनि यसलाई एक मिनट पनि यसरी छोपेर बस्न सक्नुहुन्न। यति चिसा छन् रुख, यिनी यति चिसा भएका छन् रुख, एक मिनट पनि समातेर बस्न उभिन सकिँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै चिसोले यस्ता भएका छन्। यिनी पात पतिङ्गरहरू पनि स्याउका पातहरू हुने नि स्याउबाट पात झरिसकेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्याउ एकदमै सुके तुल्य नै भएका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टप ग्राफ्टिङ हो, यसलाई भन्छ कलम। तपाईँले देख्न सक्नुहुन्छ यस्तै चाहिँ काटेर र यहाँबाट काटेर यसरी चाहिँ अर्को जोडेर पनि स्याउ हुन्छ। यो अलग प्रजातिको, यो अलग प्रजातिको। तपाईँले चाहिँ एउटा नयाँ चिज देखाएँ मैले आज। यहाँ देख्न सक्नुहुन्छ कुछ यस्तो प्रकारले गराइएको छ। यसलाई यो पुरै रुखलाई यस्तै गराइएको छ। यसको गर्नुको मेन मकसद भनेको के हो त भने तपाईँलाई म अलिकति जानकारी दिन्छु, अलिक टाढा भएर देख्न सक्नुहुन्छ। यसका चाहिँ माथि माथि सबैमा लिफाफा बानिएका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ के छ भने यो र यो र यो झन्डै झन्डै 10-12 फिटको दूरीमा छ यो रुख र यो रुख। त्यो 10-12 फिटको दूरीमा चाहिँ के छ भनेपछि यसका पनि टेना हाँगाहरू ठुला भए र यसका पनि हाँगाहरू ठुला भए, यिनी दुईवटैकै हाँगाहरू ठुला हुँदा हुँदा एक अर्कामा चाहिँ घुस्न लागे कि यसका हाँगाहरू आएर यसमा पस्न लागे, यसका हाँगाहरू आएर यसमा पस्न लागे, त्यसका हाँगाहरू आएर यसमा त्यसो त्यो टचिङ भएको कारणले गर्दाखेरि यो सेपमा चाहिँ के छ भने टचिङ नहुन एकदमै आवश्यक हुन्छ। टचिङ भयो भने के हुन्छ भने एक अर्काको छाया बनेर घाम नलागेर स्याउका दाना पनि ठुला हुँदैनन् र कलर पनि राम्रो आउँदैन र परपर जो घामबाट मिल्ने जो डाइटिङ हुन्छ त्यो चाहिँ रुखलाई नमिल्नेको कारणले गर्दाखेरि यसलाई यस्तो गराइएको हुन्छ। यो पनि नयाँ जानकारी तपाईँले पाउनुभयो यस भिडियो मार्फत। र यसलाई चाहिँ टप ग्राफ्टिङ गरेपछि अलिकति के हुन्छ भने कोही साल चाहिँ यो रुखहरू ब्याक मार्छन् र यिनी हाँगाहरूले पनि त्यसै एक अर्काका टचिङ हुने काम गर्दैन। त्यो भएको हिसाबले गर्दाखेरि यसलाई टप ग्राफ्टिङ भन्छ। यसलाई यहाँ टप ग्राफ्टिङ गरिएको हो। आज पनि हिजोको जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही एरियामा जो म काम गरिरहेको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पनि अलग्गै प्रकारका रङहरू छोडिरहेका छन् रुखहरूले पनि, किनभने एकदम चिसो छ त्यो भएको हिसाबले। यहाँ देख्न सक्नुहुन्छ चारैतिर तुसारो छ। मुनि तपाईँले देख्नुभयो भने एकदमै यो सेतै सेतै चाहिँ हावाको उसले गर्दाखेरि एकदमै बरफहरू जमिरहेको छ, हावामा आएको बरफहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँले देखाइसकेँ। अनि त्यसपछि आज पनि यहीँ यस्तै खाडलहरू खन्ने काम चलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म अहिले एकदमै खोलाको नजिक आइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुरै एरियामा चाहिँ बिच साइडमा चाहिँ यहाँ पारिबाट पुरा सेतो देखिएको छ भने यो पुरै एरियामा सेतै देखिएको छ। सायद तपाईँले क्यामेराको नजरले नदेख्न सक्नुहुन्छ होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो बरफ छ, यस्तो चिसो छ कि तपाईँले कुरै छोडिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चिसोको अन्दाज यसरी हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कतिको चिसो छ भन्ने कुरो यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले। यहाँ देख्नुहोस्, यो केवल हावाले मात्र गर्दाखेरि यो सान जमेको। तपाईँले सम्झिनुहोस् हावा कति चिसो चल्छ होला। यस्तो चिसोमा एक दिनभरि मान्छे बाहिर राखिदिने हो भने त्यसको हालत के हुन्छ होला, यहाँ देख्न सक्नुहुन्छ।
अब तपाईँ आफै भन्नुहोस्, यस्तो चिसोमा काम गरेर मैले दिनको कति कमाउँछु होला र मैले परिवार कसरी पालिरहेको छ होला। तर देख्ने मान्छेले सुन्ने मान्छेले भन्छन् होला कि त्यसले टन्न पैसा कमाएको छ, बालबच्चा एकदम खुसी छन् भन्ने सोच्छन् होला। यहाँ अक्सिजन यति चिसोमा अक्सिजन कम हुन्छ, सास लिन पनि अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो चिसो छ भने त यसको हिसाबले गर्दा अक्सिजन पनि कमै हुने भयो। तपाईँले देख्न सक्नुहुन्छ आजको 8 घन्टा चाहिँ म चिसोमै बिताउने हो। हिजो चाहिँ अलिअलि घाम लागेका थिए, आजको 8 घन्टामा चाहिँ म चिसोमै छु। तपाईँले देख्न सक्नुहुन्छ घाम लाग्नेको कुनै पनि नामोनिशान छैन। आजको घामको मुख देख्न चाहिँ अलि मुस्किलै छ। अहिले दिउँसोको 11:30 भइसकेको छ। यहाँ म बसिरहेको एरियामा चाहिँ अहिले घाम परिरहेको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले लगभग लगभग चारैतिर घाम परिरहेको छ। 12 12:30 बजीसम्म यो पुरै बगैँचामा घाम पर्छ। तर म अहिले जहाँ जस्तो बसेको छु यहाँ चाहिँ पुरै 24 घन्टाकोमा भन्नाले पनि 12 घन्टाको 12 घन्टामा पनि घाम पर्दैन। तपाईँले देख्न सक्नुहुन्छ। उदाहरण के हो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पछि जङ्गल छ, घाम आउँछ यहाँबाट यस्तो, र त्यो भएको हिसाबले गर्दाखेरि घाम चाहिँ यहाँ अट्केका छन्। यसको उदाहरण यो हो कि यो यहाँ यो जङ्गल छ, यो जङ्गलले घाम सेकिन्छ। र म अहिले बसेको ठाउँमा चाहिँ कहिले पनि मतलब कि दिनमा 12 को 12 घन्टा चाहिँ घाम पर्दैन। यहाँ देख्न सक्नुहुन्छ घाम अहिले लगभग लगभग पुरै बगैँचामा आइसकेको छ। यो पछि मदेखि पछिको यो झाडीले रोकेको जति ठाउँमा झाडीको छाया पर्छ त्यति ठाउँमा चाहिँ घाम परेको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाह्रै महिना भन्नाले पनि 24 घन्टामा 12 घन्टा पनि घाम पर्दैन, 1 घन्टा 1 मिनट पनि घाम पर्दैन। यसको उदाहरणको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको यो घाम यहाँ त छन्, तर यहाँ देख्न सक्नुहुन्छ यो पुरै झाडीले यति हल्को हल्को रुखहरू छन्, यो रुखहरूको बिचमाबाट यो उता उताबाट यहाँबाट पर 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 हुँदै यहाँबाट घाम अस्ताउँछन्, तर यहाँ चाहिँ घाम पर्नेको नामो निशान छैन। यहाँ देख्न सक्नुहुन्छ यति गिल्ला छ यो ठाउँमा, यहाँ यति गिल्ला पानी पानी छ। यहाँ देख्न सक्नुहुन्छ 12 को 12 घन्टामा 1 मिनट पनि घाम पर्दैन। यहाँ तलबाट लिएर जति पनि उयो झाडी छ, यो जङ्गल छ, यो जङ्गलको छायाले गर्दा यो जङ्गलको पल्लो साइड चाहिँ घाम लागिसकेको छ, यो साइड चाहिँ घाम लागिसकेको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै कुसे यस्तो प्रकारले ड्रमहरू राखिएको छ जो कि दबाई मिलाउनको लागि काम आउँछ। र म तपाईँलाई यो ड्रम निकाल्दाखेरि चाहिँ म एउटा अचम्मको कुरो देखेँ, मैले त्यही भएर तपाईँहरूको सामु पनि सेयर गर्न गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ड्रमहरू बाहिर निकालिदिएको थिएँ म। फर्स्ट त्यो निकालेँ, फेरि यसलाई साइड गरेर यसलाई निकाल्ने क्रममा चाहिँ मैले यो भित्र एउटा चिज देखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चिज हो, के हो त भन्ने कुरा नि म अचम्म परेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो को हो, यो हो कुरो। तपाईँले देख्न सक्नुहुन्छ यो कुरो हो, यो चाहिँ मुसाले जम्मा गरेको हो। यो देख्न सक्नुहुन्छ कति धेरै कुरोहरू मुसाले जम्मा गरेर राखेको छ। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खाले कुरो हो। यो ड्रम भन्नाले पनि यहाँ ढोका धेरै महिनादेखि बन्द थियो, झन्डै 3-4 महिनादेखि बन्द थियो। यो मुसाले चाहिँ काट्दै ल्याउँदै राख्दै काट्दै ल्याउँदै राख्दै गरेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो मुसाले खाँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ कति धेरै छ। यति ल्याउनको लागि, यति इकट्ठा गर्नको लागि कति टाइम लागेको छ होला त। म यसलाई बाहिर लगेर घोप्टाएर देखाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ झन्डै 2 किलो जति कुरो छ। यति कुरो इकट्ठा गर्नलाई कति टाइम लागेको छ होला मुसालाई। ल हेर्नु त, 12 बजेर 20 मिनट गएको छ र अहिले चाहिँ यहाँ घाम आएका छन् र म त्यो पारीको अँध्यारो जग्गामा छोडेर यहाँ देख्न सक्नुहुन्छ यहाँ पारी पनि अझै पनि अँध्यारो छ, त्यो चिसो ठाउँ छोडेर म चाहिँ अहिले यहाँ घाम सेक्न आइसकेको छु। अहिले 12 बजेर 20 मिनट गइसकेको छ र म यहाँ चाहिँ खाना खानको लागि 1 बजे निक्लिन्छु अनि खाना खाएर चाहिँ म 2 बजे आउँछु। 1 घन्टाको रेस्ट मिल्छ हामीलाई र 8 घन्टामा लगभग त्यही 6 घन्टा 7 घन्टा काम पर्छ 8 घन्टामा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले मजेदार घाम लागेका छन्। म चाहिँ घाम सेक्दैछु अहिले। साँझको 5 बजिसकेको छ, मेरो छुट्टी गर्ने टाइम भइसकेको छ। देख्न सक्नुहुन्छ बिचमा केही केही पार्टहरू छुटेका छन् तपाईँले देखाउनको लागि। यहाँ देख्न सक्नुहुन्छ पछि मैले गड्डा गरेर राखिसकेको छु र यहाँ मैले दाउरा बनाएर राखिसकेको छु। दाउरा भारी बोकेर घर जानुपर्छ। आजको भ्लग यहीँसम्म रहेको थियो। भ्लगमा धेरै कुराहरू छुटेका छन् फेरि पनि तपाईँलाई बताउनको लागि। तपाईँले भिडियो यहाँसम्म हेर्दै आउनुभयो भने मैले पछिल्लो भिडियोमा भनेको थिएँ कि मैले दिनमा कति गड्डा गर्छु र कति चाहिँ यसको प्राइस हुन्छ भन्ने कुराहरू बताएको थिएँ। र दिनमा मेरो दिहाडीको कुरा गर्ने हो भने सुक्खा खाना नखाइकन खाना मेरो आफ्नै खाएर 500 रुपियाँ दिहाडी छ भने यो गड्डाको हिसाबले गर्ने हो भने 2.5 बाई 2.5 2.5 फुट चौडा 2.5 फुट गहिरोलाई चाहिँ 100 रुपियाँ अथवा 120 रुपियाँसम्म चाहिँ गड्डा छ। दिनमा मैले 13, 14, 15वटासम्म गड्डा गर्छु। त्यस हिसाबले 100को हिसाबले गर्ने भने 1500 र 100 रुपियाँ ढ्याडी पर्सन जान्छ। तर मैले चाहिँ ढ्याडीको हिसाबले काम गर्छु, किनभने म बिरामी छु, अलिकति मेरो शरीर पनि ठिक छैन, मैले भारी काम गर्न सक्दैन। त्यो भएको हिसाबले गर्दाखेरि मैले चाहिँ दिनमा 500 रुपियाँ ढ्याडी कमाउँछु, यानि कि महिनाको 15,000 नभएर र दिनमा महिनामा चाहिँ त्यस्तै 20-22 हाजिरी लाग्छ। अनि त्यही भएर मानव 15,000को आसपास कमाइ हुन्छ, त्यस्तै छ। अनि चिसो तपाईँले देखिहाल्नुभयो, चिसो कति छ, त्यस्तै चिसोमा काम गर्नुपर्छ। भारी काम त छैन, त्यही पनि धेरै मेहनत गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले पनि घाम गएको, यहाँ पुरै दिन घाम थिएन। त्यो घाम नभएको हिसाबले पनि मैले तपाईँलाई चिसो धेरै भएको कारणले पनि मैले तपाईँलाई बिचमा भिडियो दिन सकिरहेको थिएन मैले पछिल्लो भिडियो जस्तै। I hope कि भिडियो राम्रो लागेको छ होला र केही जानकारी पनि पाउनुभएको छ होला। I hope कि कमेन्ट गर्दै जानु होला र भिडियो धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र भिडियो धेरै जताकतै सेयर गर्नु राम्रो लाग्छ भने भन्दै आजको लागि भ्लग यहीँसम्म थियो। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। जब तकको लागि छुट्टिन्छौँ, म पनि छुट्टी गरेर जाने टाइम भइसकेको छ। आजको 8 घन्टा र यसरी पुरा भयो मेरो भन्दै छुट्टिन्छौँ। जय नेपाल, तपाईँको दिन शुभ रहोस्।